अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेम कुमारी मगरसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल कात्तिक 14 गते, तदनुसार सन् 2025 अक्टोबर 31 तारिक शुक्रबार। आज विश्व शहरीकरण दिवस।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
दाङसहित देशभरका धेरै ठाउँमा निरन्तर वर्षाका कारण जनजीवन प्रभावित। खेतमै धान अल्पत्र हुँदा क्षति पुग्ने भन्दै किसानहरू चिन्तित।
जेनजी प्रदर्शनमा घुसपैठ भएर न्यायालयमाथि प्रहार भएको एमाले महासचिव पोखरेलको भनाई। पश्चिम दाङमा वडा सदस्यद्वारा युवकमाथि खुकुरी प्रहार, घटना ढाकछोप गर्न मिल्न दबाब दिएको पीडित पक्षको गुनासो।
इन्द्रबहादुर डाङ्गी भन्ने सदस्य हो, त्यसले पहिले सुरुमा हान्नेछ, उसले हानिसकेपछि अनि अरू सबले खुकुरी खुकुरी हान्ने बास्ने 8-10 ठाउँ खुकुरी हान्ने टाँके नागा छ अनि गम्भीर छ ऊ। पुरा एकदम ठुल्ठुला मान्छेहरू आफ्नो पावर देखाएको छ। त्यहाँ अलिकति कोही बोल्न बित्तिकै त्यहाँ बोल्न दिन्न, मार्न खोज्छन्।
र सामाजिक सुरक्षा भत्ता लिनका लागि सधैँ समस्या। दाङको लमहीका होटेलहरूमा अनुगमन। भूमि आयोग खारेजको निर्णयमा अल्पकालीन अन्तरिम आदेश जारी।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
दाङसहित देशका पूर्व र मध्य क्षेत्रसँगै धेरै ठाउँमा हिजोदेखि निरन्तर झरी परिरहेको छ। उच्च पहाडी र हिमाली भेगमा हिमपात भएको छ। पूर्वका केही ठाउँमा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा मोरङमा 87, सप्तरीमा 74, उदयपुरमा 72 र झापामा 60 मिलिमिटर पानी परेको छ। आज लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी कोशी, मधेस र बागमती प्रदेशका थोरै ठाउँहरूमा पनि ठूलो पानी पर्ने सम्भावना रहेको छ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा भारी हिमपातको सम्भावना रहेको छ। आज हिजोको तुलनामा ठूलो पानी पर्ने र भोलिदेखि मौसममा सुधार हुने महाशाखाले जनाएको छ। पश्चिमी वायुका साथमा अरब सागरमा विकसित प्रणालीको असरमा बंगालको खाडीका विकसित चक्रवात मन्थाको प्रभाव समेत मिसिएकाले लगातार वर्षा भइरहेको मौसमविदले बताएका छन्। पश्चिमी क्षेत्रमा मंगलबारदेखि वर्षा गराएको अरब सागरको प्रणाली हिजोदेखि कमजोर देखिएको छ। तर यही समयमा बंगालको खाडीमा विकसित चक्रवात मन्थाको प्रभाव देखिएको मौसमविदको भनाइरहेको छ। यसैबीच निरन्तर वर्षा भइरहेकाले जनजीवन प्रभावित बनाएको छ। वर्षाका कारण खुला आकाशमुनि काम गर्नेहरूले काम गर्न पाएका छैनन् भने यात्रामा जानेहरूले यात्रा गर्दा जोखिम रहेको छ। विशेष गरी किसानहरू समस्यामा परेका छन्। मुख्य बाली धान भित्र्याउन नसक्दै भइरहेको बेमौसमी वर्षाले दाङ लगायत तराईका क्षेत्रमा असर पर्न थालेको हो। धेरै धान उत्पादन हुने क्षेत्र दाङमा पनि केही किसानले धान भित्र्याइसकेका छन् भने केहीले धान भित्र्याउन पाएका छैनन्। काटी नसकेको धानलाई त्यति असर नगरे पनि काटेर खेतमै राखेको धान भिजेर उम्रने जोखिम रहेकाले किसानलाई यति बेला चिन्ता थपिएको छ। दाङका थुप्रै खेतमा काटेर राखिएको धान भिजेको छ भने केही ठाउँमा डुबान भएर क्षति भइरहेको छ। तर दशैं अगावै तोरी छरेका किसानलाई भने यो वर्षाले खुसी दिएको छ।
दाङको घोराई बाह्र डाँडा गाउँका 47 वर्षीय कमला चौधरीलाई हिजो आज धेरै गर्मी र धेरै जाडो लाग्ने गरेको छ। उहाँको पेसा भनेकै खेतीपाती हो। पहिले पहिले खेतीपाती गर्नलाई पानी प्रशस्त पर्थ्यो। पछिल्लो समय पानी पर्ने प्रणाली पनि परिवर्तन भएको महसुस भएको छ। कहिले पानी ठूलो जोडले जलमग्न हुने गरी पर्छ, कहिले खडेरी भएर रोपेको बालीनाली पनि सुक्छ। 30 वर्ष अघि खेतीपाती गर्दा प्रशस्त पानी हुन्थ्यो। कुला खोला इनारमा पानी कहिल्यै सुक्दैनथ्यो। गाउँघरमा प्रशस्त गाईबस्तु पाल्ने गरिन्थ्यो। आफ्नै घरमा 20वटा गाईबस्तु पालेका उहाँलाई ताजै छ। खेतबारीमा गोबर मल प्रयोग गरेर प्रशस्त उत्पादन हुन्थ्यो। अहिले रासायनिक मलको प्रयोग गर्नुपर्ने बाध्यता छ। गोठमा गाईबस्तु छैनन्। रोपेको बालीनालीमा रोगकिरा लागेर खेतीपातीलाई धेरै असर परेको छ। पानीका मुहान सुकेर समस्या हुने गरेको उहाँको अनुभव छ। यसैगरी घोराई 4 सुनपुरकी 49 वर्षीय इन्द्रा चौधरीले पनि जलवायु परिवर्तनका कारण बालीनालीमा रोगकिराको प्रकोप बढेको बताउनुभयो। उहाँले रैथाने बिउ मासिँदै गएको र उन्नत जातका बिउ प्रयोग गर्दा बढी रोगकिरा लाग्ने गरेको अड्कल गर्नुभयो। पहिलेको तुलनामा मानिसलाई रोग पनि बढी लाग्ने गरेको र त्यसमा पनि नसर्ने रोग धेरै लाग्ने अवस्था बढेको पाइएको उहाँको भनाइ छ। प्लास्टिकको धुवाले मानिस र पृथ्वीलाई धेरै असर गर्छ भन्ने कुरा पहिले थाहा थिएन। घरमा आगो सल्काउँदा सधैँ प्लास्टिकले सल्काउने गरेको उहाँले बताउनुभयो। गाउँमा गठन भएको महिला समूहलाई एउटा संस्थाले स्वच्छ सफा र वातावरण सम्बन्धी 2 दिने तालिममा भाग लिँदा प्लास्टिक जलाउँदा हुने बेफाइदाका बारेमा थाहा पाएपछि प्लास्टिक जलाउन छोडेको र समूहमा अन्य पदाधिकारीलाई पनि सिकाउने गरेको उहाँले बताउनुभयो। आफ्नै आनीबानी र अस्वस्थ जीवनशैलीले मानिस रोगी हुने अवस्था सिर्जना भएको भन्दै असल जीवनशैली र व्यवस्थित जीवनका लागि आफूबाट सुरुवात गर्ने र घर परिवार तथा समुदायलाई पनि सचेतना फैलाउने प्रतिबद्धता उहाँले जनाउनु भएको छ। यस्तै घोराई 6का जुगमती चौधरी 66 वर्षको हुनुभयो। उहाँलाई पानी पर्ने प्रणालीमा परिवर्तन भएको महसुस भएको छ। हिउँदको समयमा पानी पर्दैन, खेती स्याहार गर्दा पानी परेर बाली नोक्सानी हुने गरेको छ। गएको फागुन महिनामा गहुँ बालीमा स्याहार गर्दा ठूलो पानी परेर पाकेको गहुँ खेतमै भिजेर खेतमा उम्रने अवस्थामा पुगेको थियो। जलवायु परिवर्तनका कारण मानिसलाई प्रत्यक्ष असर परेको उहाँको अनुभव छ। खेतीपातीमा पहिले औषधि राख्नु पर्दैनथ्यो, अहिले बिना औषधि तरकारी फल्न छोडेको छ। उहाँले वातावरणलाई असर गर्ने खालका काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाम्रा आनी बानी बिग्रिएका कारण वातावरणमा असर परेको उहाँले बुझेपछि अरूलाई पनि बुझाउन थाल्नु भएको छ। नेपालमा वातावरण स्वच्छ राख्नका लागि दाङ, सल्यान र कपिलवस्तुमा काम गर्दै आएको स्वच्छ सफा नेपालले महिला समूहलाई जलवायु परिवर्तन र मानिसले गर्नुपर्ने आनीबानीका सुधार सम्बन्धी कुराहरू सिकाएपछि आमा समूह मार्फत गाउँघरमा परिवर्तन आउने परियोजना संयोजक कैलाश विक्रम शाहीले बताउनु भएको छ। मौसमी परिवर्तनले जनजीवन फेरिँदै रञ्जिता अधिकारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका दाङ देउखुरीको छिसनिया महदेवा जोड्ने नेपालको दोस्रो लामो पुलमा सौर्य सड़क बत्ती जडान गरिएको छ। लुम्बिनी प्रदेश ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको सुन्दर राजधानी कार्यक्रम अन्तर्गत लुम्बिनी प्रदेश ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत प्रदेश ऊर्जा मन्त्रालयको 12,94,222 रुपैयाँको लागतमा 10वटा पोलमा 35वटा सौर्य सड़क बत्ती जडान गरिएको हो। राजधानी प्रवेशद्वारमा पनि 3,69,778 रुपैयाँको लगानीमा 10वटा पोलमा सौर्य बत्ती जडान गरिएको प्रदेश ऊर्जा कार्यालयका प्रमुख जेवी थापाले जानकारी दिनुभयो। सुन्दर र उज्यालो राजधानीसँगै रातिको समयमा हुने चोरी डकैतीबाट समेत सुरक्षित राख्न सड़क बत्ती जडान गरिएको बताइएको छ।
राजमार्ग केन्द्रित होटलहरूको अनुगमन गरिएको छ। विशेष गरी खाद्य प्रविधि तथा गुणस्तरको दृष्टिकोणले अनुगमन गर्दै होटलहरूको वर्गीकरण समेत गरिएको छ। होटलहरूको वर्गीकरण गर्दै स्टिकर समेत टाँस गरिएको हो। हिजो लमही क्षेत्रमा सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्टहरूको स्वच्छता र गुणस्तर जाँच गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरले अनुगमन गरेको छ। अनुगमनपछि कार्यालयले होटलहरूलाई अति उत्तम, उत्तम, सन्तोषजनक र सामान्य गरी 4 वर्गमा वर्गीकृत गरेको हो। होटलहरूको खाद्य तथा गुणस्तर मापन स्वच्छता, सेवा र सुरक्षित भोजनका आधारमा गर्ने गरिएको छ। निरीक्षणका क्रममा भान्साको सफाई, फोहोर व्यवस्थापन, खाना पकाउने तरिका, प्रयोग हुने सामग्रीको अवस्था, भण्डारणको अवस्था जाँचिन्छ भने कर्मचारीको स्वास्थ्य, व्यक्तिगत सरसफाई र ग्राहक सेवा पनि मूल्याङ्कनका सूचक रहेका छन्। कार्यालयका प्रमुख पदम बरालले मापदण्ड विपरीत सञ्चालन भइरहेका व्यवसायीहरूलाई सुधारका लागि सुझाव दिनुभएको छ। उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सम्बन्धित क्षेत्र भएकाले स्वच्छता र गुणस्तरमा कुनै पनि लापरवाही स्वीकार्य नहुने भन्दै स्वच्छता र गुणस्तरमा अब्बल हुन जरुरी रहेको उहाँले बताउनुभयो। यस्तै गरी बरालले आगामी दिनमा सबै होटल व्यवसायीले स्वच्छता मापदण्डको पूर्ण पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। खाद्य निरीक्षक सुदर्शन गोसाईले निरन्तर अनुगमन र व्यवसायीहरूको सहकार्यका कारण पछिल्लो समय लमहीका होटलहरूमा सकारात्मक परिवर्तन देखिन थालेको पनि बताउनु भएको छ। राजमार्गका होटलमा खाद्यको अनुगमन, वर्गीकरणमा परे होटल, दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
पश्चिम दाङमा वडा सदस्य लगायतका व्यक्तिको खुकुरी प्रहारबाट एक युवक गम्भीर घाइते भएका छन्। घाइते हुनेमा बबई गाउँपालिका 7 चरकमटिया निवासी 21 वर्षीय सन्दीप परियार रहेका छन्। कात्तिक 6 गते साँझ करिब 10:30 बजेको समयमा घर नजिकै भैलो हेर्न गएका परियारमाथि बबई 7 का वडा सदस्य 48 वर्षीय इन्द्रबहादुर डाँगी लगायतको समूहले खुकुरी प्रहार गरेको पारिवारिक स्रोतले जनाएको छ। खुकुरी प्रहारबाट उनको टाउको, हात खुट्टा र ढाडमा गम्भीर चोट लागेको छ। घाइतेलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएकोमा घोराही लगेर उपचार गरिएको छ। उनको शरीरमा 32वटा टाँका लगाइएको छ। घटनामा वडा सदस्य डाँगी सहित स्थानीय 50 वर्षीय खेमराज डाँगी लगायतको संलग्नता रहेको पीड़ित पक्षको भनाइ छ। त्यसपछि दोषीलाई कारबाहीको माग गर्दै इलाका प्रहरी कार्यालय खिलतपुरमा जाहेरी दिए पनि राजनीतिक दबावमा अहिलेसम्म प्रहरीले कसैलाई पक्राउ नगरेको घाइतेका बुवा केशवराज केसीले बताउनुभयो। रेडियो प्रकृतिसँग उहाँले कुरा गर्दै पहुँचका आधारमा आफूहरूले न्याय नपाउने अवस्था आएको बताउनुभयो।
दुईटा केटा, मेरो छोरो अर्को एउटा केटो, त्यस्तै त्यतै गाउँतिर गएर रहेछन् घुम्न गएको बेला। अनि पहिला सुरुमा अनि इन्द्रबहादुर डाँगी भन्ने सदस्य हो, त्यसले पहिले सुरुमा हान्नेछ, उसले हानिसकेपछि अनि अरू सबले कसैले खुकुरीले, कसैले दाउराले, कसैले कसैले हानि घाइते बनाइसकेन, उ गरिसक्यो, भागेछ। अनि भागिसकेपछि अनि ऊ बाँच्न सफल भएछ।
त्यसपछि के भयो, अहिले के भइरहेछ घटनाको विषयमा?
अहिले हामीले त्यहाँ इलाकामा केस हालेको छ सर, त्यो बोलाएको थियो सबै दुवै पक्षलाई। अनि बोलाइसकेपछि छलफलमा राख्यो। छलफलमा राख्दाखेरि यताउता गर्दाखेरि फेरि इलाकाभित्र पनि तिनीहरूले पुरा गन्जा आगुल गर्ने पावर पुरा कहाँ कहाँबाट लगाएर सब मान्छे लगाएको थियो। हामी अब घर परिवार मात्रै 5-6 जना मात्रै गएको थियौँ। अनि पुरा एकदम त्यहाँ पनि त्यस्तै गर्नु लाग्यो, मार्ने जस्तो सब दुनियाँदार गर्यो। अब त्यो जाँडले मात्रै आयो, त्यो सबै कुरा त्यो जाँडले मात्रै आएको छ। जाँड खायो भने चिल्लो भएको थियो तिहारको दिन, टिकाको दिन। अनि त्यस कारणले त्यसको जोस आयो, त्यसले आफ्नो म को हुँ, म के गर्नुपर्छ के गर्न हुन्न भन्ने उसलाई थाहा भएन सर। त्यस कारणले त्यसले गरे हो। खुकुरी खुकुरी हानी जता 8-10 ठाउँ खुकुरी हानी टाँगे टाँगा छ अनि गम्भीर छ ऊ। त्यस कारणले गर्दा त्यस पावर देखेर न्याय हामीले पाउँदैनौँ जस्तो मैले महसुस गरेँ। त्यही भएर ठिक छ, हामी बरु खुम्चेर बसौँला। मैले त्यो माहौल देखेर सर जहाँ गए पनि हामीले न्याय पाउँदैन भन्ने सोचले मैले अनि म घरतिर फर्केँ।
के माहौल थियो त्यहाँ, के देख्नुभयो तपाईँले त्यस्तो?
पुरा एकदम ठुल्ठुला मान्छेहरू सब एकदम खेरेर त्यहाँ लगाएको छ, आफ्नो पावर देखाएको छ। त्यहाँ अलिकति कोही बोल्न बित्तिकै त्यहाँ बोल्न दिन्न, मार्न खोज्छन्। अनि त्यहाँ के गरिन्छ, त्यहाँ ठाउँै छैन। त्यहाँ
हजुरको भनाइ के हो त अब यसमा?
मेरो त खास कुरा त जसले हान्यो त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरा मात्रै हो। किनभने पहिला त दोषी पत्ता लाग्नु पर्यो।
यता बबई गाउँपालिका 7 का वडाध्यक्ष तिलकराम भण्डारीले भने कटिना मिलाउन आफूहरूले कुनै किसिमको दबाव नदिएको बताउनु भएको छ।
वडा सदस्यले कुटपिट गरेको भन्ने कुरा आए पनि आफूले व्यावहारिक रूपमा मिले पनि कानूनी रूपमा अघि बढे पनि कुनै हस्तक्षेप नगरेको उहाँले बताउनुभयो।
तपाईहरुलाई दुईटै विकल्प खुल्ला छ, तपाई कानुनी प्रक्रियाबाट अगाडि बढ्ने वा मेलमिलाप गर्ने तपाईहरु पीडित पक्षको सो अधिकारको कुरा हो भन्ने कुरा मैले गरेको। मिल्यो भने औषधि उपचार बापत होइन कति पैसा लाग्छ, पछिसम्म उपचार हुने गरी पैसा यो पीडक पक्षले पीडितलाई दिनुपर्छ होइन।
हानमारे भाषा कुटपिटै भाषा भने त्यो मिल्न सक्ने अवस्था हो कि होइन, त्यो तपाईँले पनि बुझ्नुपर्ने कुरा हो।
हो
मुखले भन्ला हातले हान्ला त्यो मिल्न सक्ने कुरा हुन्छ। त्यो खुकुरी नै प्रहार यदि मरेको भए कोसँग मिल्थ्यो त, एउटा प्रश्न त्यहाँ हुन्छ।
हो हो, हाम्रो इन्द्र डाँगी वडा सदस्यले हानेको भने पनि ल कसैले देखेन गरे, तर स्वयं इन्द्रको आत्मालाई त थाहा छ नि त मैले के गरेँ भन्ने कुरा होइन।
हजुर,
होइन, तपाईँले आफ्नो गल्ती स्वीकार्नुहोस् सम्म भनेको छु मैले। यदि हानेको हो भने आफ्नो गल्ती स्वीकार्नुहोस्, अब त्योभन्दा मैले बढी भन्न मिल्छ र?
अब के देख्नुहुन्छ तपाईँ, त्यसको निकास कसरी हुनसक्छ?
कानुनी प्रक्रियाबाट जानुहुन्छ भने तपाईँहरू मुद्दाको लागि तुलसीपुर जानुहोस्, अहिले पुलिसले यहाँ भएका विवरणहरू सब पेश गरिदिन्छ, हामी गरेर लगाउँछौँ होइन। होइन, तपाईँहरू कानुनी पक्षमा जान अनुकनाउनुहुन्छ भने व्यापारिक पक्षबाट उचित क्षतिपूर्ति हुने गरिकन मिल्नुहोस्। उहाँहरूले कसरी बुझेर तपाईँसँग त्यो रिपोर्टिङ गर्नुभयो? मैले जवाब चाहिँ मिल्नुपर्छ भनेर दिएकै छैन।
यसैबीच सहकर्मी चेतन ओलीले इलाका प्रहरी कार्यालय खिलतपुरका प्रमुख इन्सपेक्टर कमल परियारलाई घटनामा संलग्नहरूलाई अहिलेसम्म कारबाही गर्न किन सक्नु भएको छैन भनेर सोध्नु भएको छ।
हामीसँग नाम छ, अर्को दिन चाहिँ दुवै पछि चाहिँ हामी मिल्छौँ भनेर आएर यहाँ छलफलमा नै बसे। दिनभरि पछि छलफल पनि टुङ्ग्यो, मिल्ने पनि कुरा पनि भयो। लास्टमा चाहिँ उहाँहरूको चाहिँ कुरा कहाँनिर आयो भने त्यो सन्दीप भन्नेले चाहिँ मैले पैसा नलिकन मिल्छु, मबाट केही पनि हुन्न। उसको बुवालाई त म बिहान पनि कन्ट्याक्ट गरेको छु।
उहाँले चाहिँ के भन्दै हुन्थ्यो भने उनीहरूले चाहिँ धेरै सोर्सो फोर्सो लगाएर प्रहरीलाई नै दबाबमा राखेर उनीहरूले प्रहरीले हाम्रो कुरै सुन्दैन कुरा गर्नुहुन्थ्यो होइन।
ए त्यस्तो सोर्स फोर्सको कुरै होइन उहाँको।
कुनै पनि मान्छे माथि खुकुरी प्रहार भइसक्यो भने त्यसलाई चाहिँ कानुनले माफी दिन सक्छ?
हजुर,
कुनै पनि मान्छे माथि खुकुरी, ल तपाईँ माथि कसैले खुकुरी प्रहार गर्यो, के गर्नुहुन्छ तपाईँले?
त्यो त कानुन बमोजिम कारवाही भइहाल्छ नि।
हो, त्यसलाई तुरुन्तै पराउ गरेर तपाईँ मुद्दा चलाउनुहुन्छ, अनि उसलाई किन चलाउन सक्नु भएन त? को हो भनेको तपाईँले गर्नु पर्थ्यो नि त्यहाँनिर। त्यसैले हान्यो यही नै दोषी हो भनेर त्यसलाई चाहिँ प्रमाणित गरेर तपाईँ कहाँ ल्याइदिने काम जनताको त होइन होला पक्कै पनि होइन। त्यसको अनुसन्धान गर्ने, कसले हान्यो, कसको घटनामा संलग्नता छ भन्ने कुरा।
हजुर होइन, हामीसँग त यस्तो छ सर, हामीसँग नाम त छ नि।
हजुर, तपाईँ मिल्नुहोस् भन्ने हो त। अनि
सबै कुरा चाहिँ कानुनले यो भन्छ त्यो भन्छ भन्दा पनि उनीहरू दुई पछि आएर हामी मिल्छौँ छलफल गर्छौँ भनेपछि हामीले त एकचोटि त हेरिदिनु पऱ्यो नि त।
त्यो हो भने त मिल्नु पर्थ्यो अहिलेसम्म, घटना भएको त्यहाँ 4-5 दिन भइसक्यो होइन।
होइन, मिल्न त यहाँबाट त मिल्छौँ भनेर गएको छ नि।
मिल्छौँ भनेर गएर भएन नि त। तपाईँ आधिकारिक रूपमा कागज गर्नु पऱ्यो, दुई पक्ष आउनु पऱ्यो, सहमति जनाउनु पऱ्यो। त्यहाँबाट मिलेर गएको भए हामी कहाँ कहाँ आउँछ मिडिया खोज्दै। उन त हामी दबाबमा परेर हामीले चाहिँ अब हामी सकिँदो रहन्छ यिनीसँग भनेर चाहिँ होइन,
होइन यता सुन्नु न चेतन सर, तपाईँ कहाँ गएर के भने मलाई चाहिँ थाहा भएन होइन। तर यहाँ चाहिँ उनीहरू चाहिँ हामी ल मिल्ने सर मिल्छौँ, कुरा यहीँबाट टुङ्गाइदिउँ भनेर यहाँबाट त बसेर चाहिँ टुङ्गाउने भनेर निस्केका हो नि त।
त्यो गाउँमा गएर टुङ्गाउनु पर्ने
होइन, यहाँबाट चाहिँ टुङ्गाउने भनेर निस्किया हो। उहाँलाई बोलाएर कुरा गरिरहेको छौँ हामीले त। अहिले आज बिहान पनि कुरा भएको छ।
यो सामान्य कुरा होइन नि हजुर। तपाईँले सामान्य रूपमा लिनु भएको छ यसलाई।
होइन, यो सामान्य कुरा भन्दा पनि तपाईँको के हुन्छ भने
कसैमाथि हतियार प्रहार हुनु भनेको सामान्य कुरा हो।
होइन, उहाँहरूलाई त मैले भनेकै छु त जाहेरी लिएर आउनुहोस्।
त्यो अहिले खुकुरी हानेर त्यो मान्छे मरिगयो भए कोसँग मिल्ने हुन्थ्यो त, ल भन्नु त।
त्यो भनेको फरक परिस्थितिको कुरा हो कि सर। कहिलेकाहीँ चाहिँ समाजमा बसी व्यवहारिक कुराहरू पनि त हेरिदिनुपर्छ त।
मिलाउने मिलाउने भन्ने कुरा होइन,
होइन, वडा सदस्यको त नाम छैन त यहाँ हामीलाई।
त्यो छैन भने पीडितलाई कारवाही नहुने हुन्छ र अरू कोही होला दोषी, उसलाई कारवाही गर्नु पर्यो त। त्यो
छ, अरू छ, कारवाही हुन्छ त, जाहेरी लिएर आउनु पर्यो नि त। अनि
यसको समाधान कसरी हुनसक्छ अब तपाईँ के भन्नुहुन्छ लास्ट?
अब चाहिँ उहाँहरूले चाहिँ होइन हामी मिल्न सक्दैनौँ, हामी चाहिँ पीडितै हो भन्नुहुन्छ भने मैले अझै पनि उहाँहरूलाई चाहिँ भनिरहेको छु, आउनुहोस्, जाहेरी लेख्नुहोस्, तुलसीपुर जानुहोस्, म चाहिँ बढाइदिन्छु। पीडित भन्ने मान्छेलाई त हामी पीडितको पक्षमै लाग्ने हो। जुन मान्छेलाई जाहेरीमा किटानी दिनुहुन्छ त्यो मान्छेलाई समाएर बुझाइदिन्छु।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको एनएसएफ माछाको दाना।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर।
हिजो कार्यालय समयदेखि नै तुलसीपुर स्थित सिद्धार्थ बैंकमा ज्येष्ठ नागरिकहरूको भीडभाड बढ्न थाल्यो। त्यो भीडभाड थियो नेपाल सरकारले प्रदान गरेको सामाजिक सुरक्षा भत्ता लिन आउनेहरूको। बैंकको बाहिर बरन्डाभर भत्ता लिन 80-85 वर्षका ज्येष्ठ नागरिकहरू पालो कुरेर बसेको दृश्य आफैमा अशोभनीय नै थियो। त्यसैमाथि दिउँसोदेखि वर्षा सुरु भएसँगै चिसो बढ्न थाल्यो। निरन्तर वर्षा भइरह्यो, जसले पालो कुरेर बसेका ज्येष्ठ नागरिकहरूको बसाई अझै कष्टकर बनायो। बैंकमा पुग्ने जो कोहीले पनि भन्न थाले, भत्ता वितरणलाई व्यवस्थित बनाउनु पर्छ, यो केही पैसा दिने नाममा यातना दिएको जस्तो भयो। यो बैंकबाट तुलसीपुर 3 का नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण हुन्छ। हिजो बिहान 10 बजेदेखि सुरु भएको भिडभाड बेलुका 4 बजेसम्म चल्यो। बैंकबाट हिजो मात्रै सामाजिक सुरक्षा भत्ताका लागि 75 जनाले सेवा लिएको बैंकका तुलसीपुर शाखा प्रमुख किरण आचार्यले बताउनु भएको छ। सरकारले सामाजिक सुरक्षा भत्ता वितरणमा बैंकिङ प्रणाली अपनाउँदा पारदर्शिता भए पनि ज्येष्ठ नागरिकहरूले समस्या भोग्नु परेको अवस्था भएको भन्दै यसलाई व्यवस्थित गर्नेतर्फ स्थानीय सरकारले चासो देखाएको तुलसीपुर उपमहानगरपालिकाका प्रवक्ता माधव ओलीले बताउनुभयो। भत्ता आएको थाहा पाएपछि गाउँबाट अटो नै बुकिङ गरेर जाने चलन छ। खातामा आइसकेको पैसा कहीँ जाँदैन, जहिले आवश्यक पर्छ त्यति बेला निकाल्दा हुन्छ भनेर हामीले पनि नागरिकलाई बुझाउन सकेका छैनौं, तर पनि यस्तो देख्नु राम्रो होइन, उहाँले भन्नुभयो। भत्ता वितरणको बेलामा यस्तो समस्या आइरहेको हुन्छ, यसतर्फ स्थानीय सरकारको ध्यान आकर्षण भएको छ, उहाँले भन्नुभयो। सामाजिक सुरक्षा भत्ता लिन सधैँ शास्ति एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
नेपाल कम्युनिष्ट पार्टी नेकपा एमालेका महासचिव शंकर पोखरेलले जेनजी प्रदर्शनका क्रममा घुसपैठ भएर न्यायालय र प्रहरी प्रशासनमाथि प्रहार भएको बताउनु भएको छ। प्रसौतारी नेपाल दाङ शाखाले हिजो घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले न्यायालय माथिको आक्रमण सामान्य नभएकाले निष्पक्ष छानबिन गरी आक्रमण गर्नेलाई कानूनी दायरामा ल्याउनु पर्नेमा जोड़ दिनुभयो। उहाँले न्यायालय र प्रहरी प्रशासनमाथि प्रहार गरेको नेपालको कानूनी व्यवस्थालाई खलबल्याउने षड्यन्त्रको परिणाम भएको समेत टिप्पणी गर्नुभयो। जेनजी प्रदर्शन दबाउन प्रहरी र न्यायालयको कुनै भूमिका नभएको उहाँको धारणा छ।
सुशीला कार्की नेतृत्वको सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने भनी गरेको निर्णयमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश मेघराज पोखरेलको इजलासले मंगलबार दुवै पक्षलाई छलफलमा बोलाउँदै उक्त छलफलसम्म सरकारको निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गरेको हो। अदालतले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेशमा भनेको छ। सर्वोच्चले अन्तरिम आदेशको सम्बन्धमा दुवै पक्षलाई छलफलका लागि बिहिबारका लागि बोलाएको थियो।
रुकुम पश्चिमको सानीफेरी गाउँपालिका वडा नम्बर 10 को अर्मा डाँडा सड़क सञ्जालमा जोडिएपछि स्थानीयहरू खुसी भएका छन्। अर्माको सरस्वती माध्यमिक विद्यालयदेखि लाहोर टोल सार्की टोल हुँदै अनसन्तरा जोड्ने सड़क निर्माण कार्य शुरू भएसँगै स्थानीयहरू खुसी भएका हुन्। स्थानीयवासी तथा कर्मचारीको आर्थिक सहयोगमा सो सड़क खण्ड निर्माणको काम शुरू भएको छ। जनप्रतिनिधि, कर्मचारी तथा स्थानीयको संयुक्त पहलमा सड़क सञ्जाल जोडिएको स्थानीयले बताएका छन्।
र विद्युत महसुल नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले लाइन काटेपछि दाङका दुई उद्योग एक सातादेखि बन्द रहेका छन्। नेपाल विद्युत प्राधिकरणले कात्तिक 4 गते घोराई सिमेन्ट र कात्तिक 7 गते सोनापुर सिमेन्ट उद्योगको विद्युत आपूर्ति बन्द गरेपछि दुवै उद्योग अहिले ठप्प भएका हुन्। लाइन काटिएपछि जिल्लाका घोराई सिमेन्ट र सोनापुर सिमेन्ट उद्योगको काम ठप्प भएको हो। घोराई सिमेन्ट उद्योगको 50 करोड 85 लाख र सोनापुर सिमेन्ट उद्योगको 24 करोड 30 लाख रुपैयाँ विद्युत बक्यौता रहेको प्राधिकरणले जनाएको छ। विद्युत नभएर काम ठप्प भए पनि उद्योगले विद्युतको रकम तिर्न भने सुरु गरेका छैनन्। विद्युतले लाइन काटेपछि उद्योगमा काम हुन नसकेको र त्यहाँ काम गर्ने कर्मचारीहरू समेत समस्यामा परेको बताइएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म निता चौधरी पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।